नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले प्रहरीको जीप र ट्रक बगायो। दुईजना प्रहरीको मृत्यु, ट्रक चालक सहित तीनजना बेपत्ता। दोस्रो चरणको निर्वाचनको संघारमा निर्वाचन आयोगका सचिवको सरुवा, विलासी गाडी खरिदको विरोध गर्दा सरुवा गरिएको सचिव मैनालीको भनाई। एन्फाका पूर्व महासचिव लोकबहादुर शाही 1 करोड रुपैयाँ ठगी गरेको अभियोगमा पक्राउ, खेलाडी बनाएर विदेश लैजाने भन्दै रकम उठाएको आरोप। साउदी अरबको नेतृत्वमा खाडी मुलुकले नाकाबन्दी गरेपछि कतारलाई इरानको सहयोग, दैनिक हजारौं टन तरकारी र फलफूल पठाइयो। र अन्तर्महादेशीय कप फुटबलको पछिल्लो खेलमा जर्मनी चिलीसँग बराबरीमा रोकियो, अस्ट्रेलिया र क्यामरुन पनि बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणको निर्वाचनको एक साता अघि सरकारले निर्वाचन आयोगका सचिवको सरुवा गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले आयोगका सचिव गोपीनाथ मैनालीलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरेको हो। मन्त्री परिषदमा प्रधानमन्त्री शेरबहादुर देउवाले सचिव मैनालीको सरुवाको प्रस्ताव ल्याउनु भएको थियो। स्रोतका अनुसार निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको दबावमा देउवाले उहाँको सरुवा प्रस्ताव गर्नुभएको हो। सचिव मैनालीले प्रमुख आयुक्त र आयुक्तहरूका लागि किन्न लागि विलासी गाडी खरिदको विरोध गर्दा आफ्नो सरुवा गरिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, प्रमुख आयुक्त र आयुक्त सहितका लागि 12 करोड रुपैयाँ लागतका 5वटा गाडी खरिद अहिले आवश्यक छैन भनेर मैले भनेको थिएँ। किन्नै परे पनि सार्वजनिक खरिद ऐन बमोजिम किनौँ भनेको थिएँ। चुनावको चटारोमा रहेको निर्वाचन आयोगभित्र विलासी गाडी खरिद र कर्मचारीको कल डिटेल मगाउने विषयमा आयोग पदाधिकारी र सचिव बीच विवाद भएको स्रोतले जनाएको छ। गाडी तत्काल आवश्यक नभएको र किन्नै परे पनि सार्वजनिक खरिद ऐन बमोजिम 35 दिने सूचना सहित प्रक्रिया पूरा गर्नुपर्ने राय सचिव गोपीनाथ मैनालीले पेश गर्नुभएको थियो। आयोगले भने ती गाडी निर्वाचन सामग्री भित्रै पर्ने भन्दै 7 दिने सूचना निकालेर छोटो प्रक्रियाबाट खरिद गर्ने निर्णय गरेको थियो। आयोगले सचिव सहसचिव सहितका कर्मचारीको कल डिटेल पठाउन प्रहरीलाई लिखित रूपमै आग्रह गरेको थियो। निर्वाचनमा खटिएका कर्मचारीमाथि शङ्का गरिएको, अदालतको आदेश र प्रचलित कानून बाहिर गई कल डिटेल मागिएको भन्दै सचिव मैनाली लगायत कर्मचारीले त्यसको विरोध गरेको स्रोतले बताएको छ। आयोग कर्मचारी युनियनले पनि सो कामको विरोध गरेका थिए। आयोगले भनेअनुसार गाडी खरिद प्रक्रिया र सचिव मैनालीको सरुवा दुवै तत्काल नगर्दा राम्रो हुने सुझाव मन्त्री परिषद बैठकमा मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले राख्नु भएको थियो। सो सुझाव कार्यान्वयन नगरी बैठकले मैनालीलाई सरुवा गरी उनको ठाउँमा सहसचिव महेश्वर न्यौपानेलाई आयोगको कार्यवाहक सचिवमा पठाउने निर्णय गरेको छ। गत आइतबारको बैठकले सचिवले आयोगले किन्न लागेका 5वटा गाडी निर्वाचन आयोग ऐन 2070 को दफा 38 अनुरूप निर्वाचन सामग्रीका रूपमा राख्न नमिल्ने भन्दै खरिदका लागि अर्थ मन्त्रालयको स्वीकृति आवश्यक पर्ने राय लेख्नु भएको थियो। त्यसमा मतपत्र, मसी जस्ता विभिन्न 67वटा निर्वाचन सामग्री छन्। ती सामग्री किन्नका लागि सार्वजनिक खरिद ऐनको लामो प्रक्रिया पूरा गर्नु नपर्ने निर्णय रहेको छ। तर आयोगले भने गाडीलाई पनि निर्वाचन सामग्रीमै राखिने विश्वव्यापी मान्यता रहेको भन्दै चाँडै किन्नुपर्ने निर्णय गरेका थिए। आयोगले बैठकका सूचना चुहिएका सूचनाहरू लिक भएको सम्बन्धमा भने कर्मचारीहरूको कल डिटेल मगाएको थियो। सचिव मैनालीकै सन्दर्भमा पनि शङ्का गरी आयोगले मोबाइलको कल डिटेल मगाएको स्रोतले जानकारी दिएको छ। कल डिटेल प्रकरण भरतपुर महानगरपालिकाको चुनावी प्रक्रियासँग पनि जोडिएको आयोग स्रोतको दावी छ। सचिव मैनाली सहितका केही सहसचिवले भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को मतगणना कब्जा भएको भन्न नमिल्ने भन्दै पुनः मतदान गर्न नहुने सुझाव राखेका थिए। प्रमुख आयुक्त अयोधी प्रसाद यादव, आयुक्तहरू इला शर्मा, ईश्वरी प्रसाद पौडेल र सुधीर कुमार शाह पुनः मतदानको पक्षमा उभिएका थिए भने आयुक्त नरेन्द्र दाहालले त्यसको विरोध गरेका थिए। आयुक्तहरूले भने सचिवकै अगुवाईमा हुने केही खरिदमा प्रश्न उठाएका थिए। हालै निर्वाचन आयोग निर्वाचन प्रयोजनका लागि प्रयोग गर्न खरिद गरिएको रातो मसी गुणस्तरयुक्त नभएको आरोप पनि उनीमाथि थियो। सचिव सरुवाबारे आयुक्त इला शर्माले नियमित प्रक्रिया भएकाले यसलाई सामान्य रूपमा लिनुपर्ने प्रतिक्रिया दिनुभयो।
नारायणगढ मुगलिन सड़क खण्डमा पहिरोले दुईवटा सवारी बगाउँदा दुईजना प्रहरीको मृत्यु भएको छ, तीनजना हराइरहेका छन्। गैराती नारायणगढ मुगलिन सड़क खण्ड अन्तर्गतको कालीखोलामा खसेको पहिरो पन्छाएर फर्कदै गरेको प्रहरीको जीप र अर्को एउटा ट्रक 2 किलो भन्ने स्थानमा अकस्मात खसेको पहिरोमा परेको थियो। घटनामा प्रहरी असै निश्चल तामाङ र सिपाही दीपक कुमार मास्केको शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीको जीपमा चारजना सवार थिए। यस्तै ट्रकमा ड्राइभर र प्रहरीका अन्य दुईजनाको अवस्था अज्ञात छ। पहिरोको कारण घटनास्थलसम्म पुग्न कठिनाई भएको एसपी दीपक थापाले बताउनुभयो।
माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पश्चिम तराईका जिल्लामा चुनावी दौडाहामा हुनुहुन्छ। पार्टीका उम्मेद्वारलाई जिताउन उहाँ चुनावी सभामा सहभागी हुनुभएको हो। उहाँ हिजो बाँकीका 4 चुनावी सभामा सहभागी हुनुभयो। सडक कालोपत्रे, ग्रामीण क्षेत्रमा छुट्टी भन्सार स्थापना, लोडसेडिङ हटाउने, नेपालगञ्जलाई महानगर बनाउनेदेखि अभिभावक बन्ने सपना समेत उहाँले बाँड्नु भएको थियो। खजुरा गाउँपालिका सीतापुरको चुनावी सभामा उहाँले सडक कालोपत्रे र सीमामा छुट्टी भन्सार राख्ने उल्लेख गर्नुभयो। सीतापुरपछि नेपालगञ्जको त्रिभुवन चोकमा सहभागी भएका अध्यक्ष दाहालले विकासका क्रममा पछाडि परेको नेपालगञ्जलाई महानगरपालिका बनाउने उद्घोष गर्नुभयो। तर त्यसका लागि आफ्ना पार्टीका मेयर पदका उम्मेद्वारलाई जिताउन उहाँले शर्त राख्नुभयो। मुस्लिम र मधेसी मतदाता बाहुल्य रहेको नेपालगञ्जको राजनीति तरल अवस्था बुझेका उहाँले अभिभावक बन्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पूर्व प्रधानमन्त्री र कङ्ग्रेसका सभापति सुशील कोइराला स्वर्गीय भएपछि केन्द्रसँग जुड्ने नेताको अभाव रहेको प्रसङ्ग सुनाउनुभयो। त्यस लगत्तै उहाँले कोहलपुर नगरपालिका र खजुरा गाउँपालिकाका चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो। उहाँ त्यसपछि साँझ बर्दियाको चुनावी सभामा सहभागी हुन त्यसतर्फ जानुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महानगरीय अपराध महाशाखाले सन् 1995 देखि 2000 सम्म अखिल नेपाल फुटबल संघका महासचिव रहेका लोकबहादुर शाहीलाई ठगी आरोपमा पक्राउ गरेको छ। हाल एन्फाको फुटसल कमिटिका उपसंयोजक शाही करिब 1 करोड रुपैयाँ ठगिएको आरोपमा पक्राउ परेका हुन्। नेपाल आइस हकी संघको अध्यक्ष समेत रहेका उनले नक्कली खेलाडी बनाएर क्यानाडा लैजाने र उतै जागिर खोजिदिने आश्वासन दिएर 25 जनाबाट करिब 1 करोड रुपैयाँ उठाएको महाशाखाको आरोप छ। शाहीले मे 15 देखि 25 सम्म क्यानाडाको राजधानी टोरन्टोमा हुने फुटबल प्रतियोगितामा खेलाडी बनाएर लगिदिने आश्वासन दिएका थिए। उनले ललितपुर स्थित कुसुन्ती युथ क्लबको नामबाट खेलाडीलाई लैजाने गरी कागज पत्र तयार पारेको देखिन्छ। पीडित 25 मध्ये 8 जनाले शाही विरुद्ध अपराध महाशाखामा 19,20,000 रुपैयाँ ठगिएको भन्दै उजुरी दिएका छन्। तीमध्ये धेरैजसोले 2,50,000 रुपैयाँका दरले रकम बुझाएको देखिन्छ। उजुरी नगरेका अन्य पीडितले भने 4 देखि 7 लाख रुपैयाँसम्म बुझाएका छन्। क्यानाडा पुर्याएपछि 10 दिन अवधिमा हुने 3वटा फुटबल म्याच खेल्नुपर्ने र फर्किने बेला आफ्नो मान्छे आएर उतै लुक्ने व्यवस्था मिलाइदिने आश्वासन शाहीले दिएका थिए। उनले क्यानाडा पुगेपछि थप 10 लाख रुपैयाँ दिनुपर्ने शर्त समेत राखेका थिए। महाशाखा प्रमुख एसएसपी दिनेश अमात्यले पीडितको संख्या अझै बढ्न सक्ने बताउनुभयो। सन् 1984मा काठमाडौँमा भएको पहिलो दक्षिण एसियाली महासंघीय खेलकुद साफ गेम्समा नेपाली फुटबल टिमले स्वर्ण पदक जितेको थियो। त्यसमा उनी राष्ट्रिय फुटबल टिमका गोलकिपर थिए। शाही सक्रिय खेलकुदबाट अलग्गिएसँगै खेल व्यवस्थापनमा लागेका थिए। त्यस्तै क्रममा उनी नक्कली खेलाडी बनाएर मान्छे विदेश पठाउने धन्दामा लामो समयदेखि संलग्न रहेको देखिएको छ।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा मतदान गर्ने समय आउन 5 दिन मात्र बाँकी रहँदा निर्वाचन हुने प्रदेशको रौनक निकै तातेको छ। चोकचोकमा हुने जमघट होस् वा चिया पसलमा हुने गफ, यति बेला सबैको ध्यान निर्वाचनले तानेको छ। कतै उम्मेद्वारको प्रचार प्रसार त कतै हाम्राले भन्दा राम्राले जितुन् भन्ने आशयका व्यक्तिहरू। मोरङको पुरानो सदरमुकाम रङ्गेली नगरपालिका पनि यति बेला बढ्दो तापक्रमसँगै चुनावी सरगर्मीले उत्तिकै तातेको छ। एक रिपोर्ट।
विक्रम सम्वत 1971मा जिल्ला सदरमुकाम विराटनगरमा सारिए पनि रङ्गेलीले बितेको एक शताब्दीमा आफ्नो साख गिर्न दिएको छैन। 2024 सालमा पूर्व पश्चिम राजमार्ग बनेपछि ओझेलमा परेको रङ्गेलीले आफ्नो रङ त्यसपछिका हरेक निर्वाचनमा भर्दै आएको छ। काङ्ग्रेसको पकड क्षेत्र मानिएको मोरङको इतिहास बोकेको रङ्गेलीमा यसअघिका अधिकांश समय मधेसी समुदायका प्रतिनिधिले नेतृत्व सम्हाल्दै आएका थिए। तत्कालीन सद्भावना पार्टीको पकेट क्षेत्र मानिएको रङ्गेलीमा यसपटक भने त्रिपक्षीय भिडन्त हुने पक्का पक्की छ। सद्भावना विलय भएको राजपाले चुनाव नै बहिष्कार गरेपछि कांग्रेस, एमाले र माओवादी केन्द्रबीचको प्रतिस्पर्धा रंगेलीमा चिया गफ बन्दै आएको छ। आफूलाई अब्बल देखाउन तिनै दलका उम्मेद्वारले प्रतिबद्धता व्यक्त गरिरहँदा स्थानीय जवाहरलाल मण्डल भने इतिहास बोकेको रंगेलीको मुहार फेर्ने प्रतिनिधिको पर्खाइमा छन्।
यो चुनावबाट के आशा राखेको छु भने यस्तो मेयर आओस् कि यहाँको रङ्गेलीको विकास गर्न काम गरोस् भन्ने मेरो चाहना हो।
मधेस आन्दोलन र बेला बेला भारतको सशस्त्र सीमा बल एसएसबीका जवानले स्थानीयलाई दिने गरेको दुःखले चर्चामा आउने सीमा बजार रंगेली भित्रै भएर हुलाकी राजमार्ग कोरिएको छ। तर सदरमुकाम नै सरेपछि शून्य प्राय बनेको विकास निर्माणको पर्खाइमा एक पुस्ता नै परिवर्तन भइसकेको छ। काठमाडौँमा सवारी साधनको हर्न सुन्नै छाडिए पनि पाइडल मारेर चलाउने रिक्सा होस् या बिजुलीबाट चल्ने मोटरसाइकल हुन् या निजी चार पाङ्ग्रे गाडी नै किन नहोस्, पार्टीका झण्डा र तिनका हर्नले रंगेली वासीको ध्यान खिचिरहेको छ। प्रचण्ड गर्मीमा पनि सडक किनारमा उभिएर पार्टीगत क्रियाकलाप निहालिरहेका स्थानीय शिलानन्द मण्डलले पसिना पुस्दै जनप्रतिनिधिको इमान्दारितामा शङ्का गरे।
सबभन्दा पहिले यहाँ विकासकै काममा बढी हुने उम्मेदवारको हामीलाई चाहिएको छ, जसले राम्रो काम गरोस्। जो मान्छे सर्वसाधारण छ त्यसको पनि जस्तै जनजाति, उत्पीडित, दलितलाई पनि अलिक प्रोत्साहन दिने खालको मान्छे हुनु पर्यो।
समय छुट्याएरै भोट माग्न घर दैलो पुग्दै गरेका उम्मेद्वार सहितको टोलीलाई मैले रंगेली नगरपालिकाको वडा नम्बर 1 र 2 मा पर्ने बाबिया बिर्तामा भेट्दा शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकासको आश्वासन रंगेलीवासीलाई बाँड्दै थिए। कंग्रेस, एमाले तथा सहकार्य गरेका माओवादी केन्द्र र संघीय समाजवादी फोरम नेपालका उम्मेद्वार आआफ्ना प्यानलसहित बाबिया बिर्तामा रंगेलीलाई 100 वर्ष अघि अर्थात् सदरमुकामको सुविधा उपलब्ध गराउने बाचा गर्दै थिए। तर स्थानीयवासी ईश्वर पोखरेल आश्वासनले रंगेलीलाई रंगेली बनाउन नसक्ने तर्क गर्छन्।
हाम्रो चाहना अब के छ भने अब हाम्रो भन्दा पनि राम्रो उम्मेद्वार हामीलाई चाहिएको छ। विगतमा हामीले दल भनेर मात्रै खोजेर हिँड्यौँ, दल त चाहिन्छ नै, तर दलको साथमा काम गर्ने, बोलेका प्रतिबद्धतालाई पुरा गर्ने, यहाँ विकासको धेरै खाँचो छ, त्यस्तो खालको उम्मेद्वार चाहियो जसले बोलेको प्रतिबद्धतालाई पुरा गरोस्।
जितेपछि अर्को चुनाव नआएसम्म नाकमुख नदेखाउने नेताको हाउगुजी रंगेली वासीमा पनि छ। त्यही भएर त स्थानीय तह निर्वाचनमा उनीहरू हाम्रामा भन्दा राम्रामा जोड दिइरहेका छन्। पुरानो सदरमुकाम भएर पनि पुरानै मात्र विकास निर्माणको पूर्वाधार उपयोग गरिरहेका उनीहरूमा एउटै चाहना छ, ढुक्कसँगको निन्द्रा अनि समृद्ध र उज्यालो रंगेली। रेडियो कान्तिपुरका लागि सहकर्मी देवनारायण शाहका साथमा बासु खड्का, रंगेली, मोरङ।
दोस्रो चरणको स्थानीय चुनाव नजिकै पनि पहिलो चरणको निर्वाचनमा भएको धाँधलीबारे छानबिन गर्न गठित संसदीय विशेष समिति बेपत्ताको स्थितिमा छ। संसदीय अभ्यासमा संसदका अधिकांश महत्वपूर्ण काम संसदीय समितिहरू मार्फत हुन्छन्। नियमित समितिको कार्यक्षेत्रमा नपर्ने खास विषयका लागि त अलग्गै कार्यदेश सहितको विशेष समिति बनाउने अभ्यास छ। तर निर्वाचन धाँधली छानबिन लगायतका विशेष समितिहरू गठनका बेला ठूलै हल्लाखल्ला भए पनि तिनका काम र प्रतिवेदनबारे विरलै मात्र बहस हुन्छ। दोस्रो संविधान सभा निर्वाचनको धाँधली छानबिन र 2073 को बजेट सम्बन्धी सूचना चुहावट छानबिनका लागि गठित संसदीय विशेष समितिहरूले कार्यकाल सकिएको महिनौ बितिसक्दा पनि प्रतिवेदन बुझाएका छैनन्। पहिलो चरणको स्थानीय निर्वाचन वैशाख 31मा दोलखा, धादिङ, कालीकोट लगायतका जिल्लामा भएका घटना छानबिनका लागि गत 13मा संसदले बनाएको छानबिन विशेष समितिको एउटा बैठक समेत बसेको छैन। पहिलो चरणको स्थानीय निर्वाचनमा सत्तापक्षले राज्य शक्तिको दुरुपयोग गरेको आरोप लगाउँदै संसदीय छानबिनको माग गर्ने प्रमुख प्रतिपक्षी एमाले यति बेला पुरानो घटनाको छानबिनमा भन्दा बाँकी क्षेत्रका निर्वाचनमा केन्द्रित छ। दोस्रो चरणमा असार 15मा प्रदेश नम्बर 1, 5 र असार 14मा प्रदेश नम्बर 1, 5 र 7मा निर्वाचन हुँदैछ भने सरकारले 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 का लागि सारेको छ। संसद नै अवरुद्ध गरी गठन भएको समितिको बैठक भने महिना दिन पुग्न लाग्दा पनि बस्न सकेको छैन।
पुनर्निर्माणसँग सम्बन्धित गुनासो सुनवाई तथा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई हस्तान्तरण गरिएको छ। प्राधिकरणको कार्यकारी समितिको बैठकले पास गरी हिजोबाट लागू गरेको कार्यविधि अनुसार अब गुनासो व्यवस्थापनको काम गाउँपालिका नगरपालिकाले गर्ने भएको छ। प्राधिकरणद्वारा जारी विज्ञप्तिमा भनिएको छ, समिति बैठकको निर्णय अनुसार निजी आवास, भौतिक पूर्वाधारको पुनर्निर्माण, आर्थिक तथा सामाजिक पुनर्स्थापना सम्बन्धी गुनासाहरू सरल एवं व्यवस्थित तौरबाट सम्बोधन गर्न नयाँ कार्यविधि लागू गरिएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले नयाँ कार्यविधि बनेसँगै पुनर्निर्माण सम्बन्धी समस्या लिएर सिंहदरबार धाउनुपर्ने बाध्यता हटेको बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयले चिकित्सा शिक्षातर्फको स्नातकोत्तर तहको शुल्क 31 लाख रुपैयाँ निर्धारण गरेको छ। यसअघि 1 करोडसम्म लिएको गुनासो आएपछि शिक्षा मन्त्रालय र सर्वोच्च अदालतको आदेशमा त्रिवीले बाध्य भएर शुल्क निर्धारण गरेको हो। त्रिवी कार्यकारी परिषदको बुधबारको बैठकले 3 वर्ष एमडी, एमएस र एमडीएसको शुल्क 30,79,396 रुपैयाँ निर्धारण गरेको छ। त्यस्तै बेसिक साइन्स र फरेन्सिक मेडिसिनतर्फ 12 लाख शुल्क निर्धारण गरेको छ। 2 वर्ष एमपीएच, एमपीई, एमपीएचएन र एमएन को शुल्क 10,91,000, 3 वर्ष एमएससी क्लिनिकल माइक्रोबायोलोजी बायोकेमिस्ट्रीको 12,53,000 रुपैयाँ शुल्क निर्धारण गरेको छ। निर्धारण गरिएको शुल्क तिरेपछि विद्यार्थीलाई निर्वाह भत्ता समेत कलेजले दिनुपर्ने हुन्छ। त्रिवीले निर्वाह भत्ता कति दिने भन्ने तोकिएको छैन। काठमाडौँ विश्वविद्यालयमा 22,50,000 शुल्क बुझाएपछि 7,20,000 रुपैयाँ विद्यार्थीलाई निर्वाह भत्ता बापत फिर्ता दिने व्यवस्था छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एक वर्षमा 1 खर्ब 92 अर्ब रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। 73 जेठदेखि चालु वर्षको सोही अवधिसम्म 45%ले बढी झण्डै 2 खर्बको सेयर कारोबार भएको हो। सो अवधिमा सेयर कारोबार 45%ले बढेको छ, तर अघिल्लो वर्षको तुलनामा यस्तो कारोबार करिब 78% बिन्दुले कम भएको हो। 73 जेठसम्म वार्षिक सेयर कारोबार करिब 123%ले बढेको थियो। सो अवधिमा परिसूचक अनपेक्षित रूपमा बढ्न नसकेको कारोबार रकमको वृद्धि दरमा कमी आएको नेप्सेद्वारा हालै सार्वजनिक जेठ महिनाको तथ्याङ्कमा उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबको नेतृत्वमा खाडी मुलुकहरूले कतारसँग सम्बन्ध तोडेपछि इरानले दैनिक 11,000 टन फलफूल र तरकारी कतार पठाएको जनाएको छ। कतारसँगको कूटनीतिक सम्बन्ध विच्छेद गरेका साउदी अरब, संयुक्त अरब इमिरेट्स, बहराइन लगायतका देशले पनि यो सहयोगलाई अतिवादी प्रतिको सहयोगका रूपमा लिएको फार्स समाचार समितिले जनाएको छ। आतंकवादी संगठनलाई सहयोग गरेको आरोप लगाउँदै ती देशहरूले गत जुन 5 देखि कतारसँग सम्बन्ध विच्छेद गरेका थिए। कतारले पनि यो आरोप अस्वीकार गर्दै आएको छ। इरान साउदी अरबको कडा आलोचक हो। इरानको बौसेहर प्रान्तका निर्देशक मोहम्मद मेहदी बोन्चारीले तेहरानले कतारका लागि दैनिक 11,000 खाद्य पदार्थ निर्यात गरेको बताउनु भएको छ। इरानको राष्ट्रिय वायु सेवाले जुन 11 का दिन कतारलाई 5 जहाजमा तरकारी पठाएको थियो। त्यही दिन इरानले 66 टन मासु र विभिन्न जनावर पनि कतार पठाएको फार्सले जनाएको छ। त्यसपछि पनि 90 टन मासु कतार पठाइएको छ।
अब खेल प्रसङ्ग। अन्तर्महादेशीय कप फुटबल प्रतियोगिता अन्तर्गत गैरातीका दुवै खेल बराबरीमा सकिएका छन्। गैराती विश्वकप विजेता जर्मनी चिलीसँग 1-1 बराबरीमा रोकिएको छ। खेलमा अग्रता भने चिलीले लिएको थियो। छैटौं मिनटमा एलेक्सिस सान्चेजको गोल मार्फत चिलीले अग्रता बनाएको थियो। 41औं मिनटमा लार्स स्टिन्डलले बराबरी गोल फर्काएका थिए। सो समूहमा जर्मनीले क्यामरुन र चिलीले अस्ट्रेलियासँग खेल्न बाँकी रहेकाले सेमिफाइनल प्रवेश गर्ने सबै टोलीको सम्भावना कायमै रहेको छ। गैराती नै भएको अर्को खेलमा क्यामरुन र अस्ट्रेलियाले पनि 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। क्यामरुनले खेलको पहिलो हाफमा 1-0 को अग्रता बनाए पनि जोगाउन नसक्दा बराबरीमा चित्त बुझाएको हो। 60औं मिनटमा अस्ट्रेलियाले गोल गर्दै अङ्क खोसेको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज सामान्यतया मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्यपूर्वी र पश्चिमी भेगका केही स्थानमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।